समर्पण हजुरमै सर्वस्व बाबा, मेरो समर्पण हजुरमै सर्वस्व बाबा। धन्यवाद, धन्यवाद, धन्यवाद। मेरा सम्पूर्ण प्रियजन, मेरा नेपाली दाजुभाइ, मेरा तामाङ दाजुभाइ सबैमा 2856औँ जीवलोको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु, टक्र्याउँदछु, अभिनन्दन गर्दछु कि म हजुरलाई के टक्र्याउँ। भनिन्छ भगवान बुद्धको दर्शनमा एक मानवले अर्को मानवलाई सद्भाव सत्कार गर्नु नै मानवता हो, त्यही नै मानव धर्म हो। संसारमा सबैभन्दा ठुलो मानव धर्म नै सर्वश्रेष्ठ हो। एक आपसमा भाइचारा, सद्भाव, दया, करुणा जुन किसिमको आजको यो माहौलले स्पष्ट पारेको छ र म हजुरहरूलाई के टक्र्याउँ र मेरो भित्र अन्तर्हृदयदेखि यहाँहरू सम्पूर्णलाई मेरो हातमा रहेको खदा यहाँहरू सब मेरो दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइ सम्पूर्णलाई यो खदा सबैको गलामा मेरो आफ्नो आवाजबाट म पुर्याउन चाहन्छु। म हजुरहरूको गलामा यो खदा अर्पण गर्दछु, स्वीकारिसोस्। प्रथम धन्यवाद यहाँहरू जुन आजको 2856औँ जीवलोकको यो पावन अवसरमा यहाँहरूसित दर्शन गर्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा नेपालका तामाङ घेदुङ सङ्घ पूर्ण परिवारलाई तर्फबाट मुरी मुरी धन्यवाद, अभिनन्दन टक्र्याउँदछु कि मेरो आफ्नो आफन्तजनसँग दर्शन गर्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा र मलाई सम्मान गरिदिनु भएकोमा तामाङ घेदुङ सङ्घ इजरायल र आदिवासी जनजाति महासङ्घ सम्पूर्ण परिवारजनलाई चन्द्र कुमार दोङ हार्दिक हार्दिक कृतज्ञता, आभार, धन्यवाद प्रकट गर्दछु। र मेरो यो शब्द नै एकदमै सानो भयो हजुरहरूको सम्मानको अगाडि, यो शब्द नै तुच्छ भएको छ, कमजोर भएको छ आफैमा। त्यसै कारणले यहाँहरू सम्पूर्णलाई मेरो भित्री हृदयदेखि नै अभिनन्दन टक्र्याउँदछु। सुस्वास्थ्य रहोस्, मङ्गल रहोस्, यहाँहरूको इच्छा आकाङ्क्षाहरू पूर्ण होस्। शरीरमा यदि रोग व्याधि छ भने पनि त्यो सम्पूर्ण हटिजाउन्। मेरो यही नै प्रार्थना छ उनै भगवान बुद्धप्रति, उनै त्रिरत्नप्रति भन्दै अब म यो कार्यक्रमलाई अब थोरै अब हामी अर्को ट्र्याकमा जान्छौँ, अब रमाइलोतिर हामी लाग्छौँ। र जिन्दगी आज छ या भोलि यसको ठेगान छैन, यसको वास्तविकता कसैलाई पनि थाहा छैन। त्यसै कारणले हामीभित्र नै छ ईश्वर, कहीँ खोज्नु पर्दैन। भगवान बुद्ध यही भन्नुहुन्छ, सम्पूर्ण ईश्वर आफूभित्र छ, जसले हामीलाई यत्रो माहौल क्रिएट गरिदिएको छ। यो सम्पूर्ण ईश्वर तपाईँ हामी दिदीबहिनीहरू, तपाईँहरू त स्वयंमै आफै सृष्टि हुन्छ। नारी जाति आफै जाति छोरी हुन्, नारी जाति प्रकृति हुन्, सुन्दरताकी खानी हुन्, उनको वर्णन गर्न कसैले पनि सक्दैन। त्यसै कारणले नारी स्वयंमा एउटा त्यो शक्ति हो कि नारी जाति स्वयंमै लक्ष्मी हो, दुर्गा। त्यसैले यहाँहरू सबैमा यही मित्रभाव देख्न पाऊँ, यही सद्भाव साट्न पाऊँ। सबैभन्दा पहिला हामी मानव हौँ, मानवपछि हामी विभिन्न जात जाति हामी बोल्छौँ, तामाङ, गुरुङ, राई, लिम्बू, यो फलाना ढिस्काना। सर्वप्रथम हाम्रो जात हो मानव। मानवबाट आफ्नो जात जातिमा उसको आफ्नो धर्म, संस्कार, संस्कृतिलाई सबैले जगेर्ना गर्नुपर्छ भन्ने सबैको एउटा कर्तव्य हो। र आफ्नो आफ्नो ठाउँबाट आफ्नो संस्कार संस्कृतिलाई बचाउनु भएको छ। प्रवेशमा रहनु भएर लाग्छ मेरी चेलीहरू सौभाग्यवती जुन सेवा भाव यहाँ पुर्याउनु भएको छ, लाग्छ कि म यहाँहरूको दर्शन देखेर म मन्त्रमुग्ध भएको छु। तपाईँहरू त स्वयंमा एउटा पुण्य कमाउनु भएको व्यक्ति हो। सेवा नै धर्म हाम्रो, सेवाभन्दा पर केही पनि छैन। जसले एक मानवले अर्को मानव सेवा गर्छ त्यही नै ठुलो धर्म हो, त्यही मानवता हो। यहाँबाट सिक्नुपर्छ मानवले। वास्तविकता मानवता यहीँ नै मात्रै देखेको छ। धन्यवाद यहाँहरूलाई। र म अलिकति यो माइक्रोफोन अलिकति डिस्टर्ब भएको छ, म चेन्ज गर्नु।